श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 सालको कर्कट राशिका लागि प्रेम जीवनका लागि कस्तो रहेको छ, पति पत्नी बीचमा कस्तो रहेको छ, रिलेसनमा बस्नुहुनेहरूका लागि अब ब्रेकअप हुन्छ कि प्रेम विवाह हुन्छ कि प्रेममा अझै मिलनता हुन्छ कि प्रेम अझै बढेर जान्छ कि, जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई कहीँबाट प्रेम प्रस्तावहरू आउँछ कि, यो सम्पूर्ण जानकारीहरू म आज हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको लागि सुख शान्ति समृद्धिको प्रगति गर्दै दुर्गा माता भवानीले दाहिने हुन्, रक्षा गरून्। नयाँ साल 2082 सालको तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 2082 सालमा कर्कट राशिको लागि राशिको चक्रमा चौथो राशि हो र यो चन्द्रमाद्वारा शासित राशि हो र एउटा घन्टको जस्तो प्रतीक र भावनात्मक रूपमा गहिराईमा र अन्तर्ज्ञान र पालन पोषण गर्ने प्राकृतिकका लागि परिचित मानेर कर्कट राशिलाई मानिन्छ र भगवान शिवको कृपा यसमा बढी हुने गर्छ। प्राय सुरक्षा आराम खोज्छन् यस्ता राशिहरू र यिनीहरू एकदमै भावुकता र एकदमै चञ्चल हुने गर्छन्। उत्कृष्ट कल्पनाशील भएका र नक्कल गर्ने विशेषता हुन्छन्। धेरै अभिनेता, नक्कल र सङ्गीत क्षेत्र, कला क्षेत्रमा यिनीहरू उत्कृष्ट हुने गर्दछन्। नयाँ विचारका साथसाथै यिनीहरूलाई अनेक छिटो छिटो नयाँ नयाँ विचारहरू आइराख्छ र अपनाउँछन्। नयाँ वातावरणमा छिटो प्रवेश गर्दछन् र कडा परिश्रम मार्फत या मेहनतद्वारा धन सम्पत्ति कमाउँछन् र परिवर्तनशील हुन्छन् यस्ता व्यक्तिहरू र प्राकृतिकको सँगसँगै रमाएर काम पनि गर्छन्। यिनीहरू व्यवसायमा विशेष गरी खाद्य व्यवसाय निपुण हुन्छन्। ज्योतिष कलासँग सम्बन्धित र धर्मशास्त्रसँग सम्बन्धित यिनीहरू असल नेता या कुनै उच्च लेखक सल्लाहकार पनि हुने गर्छन्। यिनीहरू रिसाएर अधीर धेरै जब रिस उठ्दैन, रिस उठिसकेपछि यिनीहरू अधीनमा रहन धेरै कठिन हुने गर्दछ। मुड छिटो परिवर्तन हुन्छ र यिनीहरू भरपर्दो बोल्ने र आत्मनिर्भर चाहिँ हुँदैनन् यिनीहरू, किनकि यिनको चन्द्रमा एकदमै छिटो राशि परिवर्तन गर्ने भएको कारणले यिनीहरूको मन पनि अत्यन्त छिटो परिवर्तन हुन्छ। यिनीहरू इमान्दार, दृढ शक्ति, यिनीहरू निष्पक्ष र स्मरण शक्ति राम्रो भएको र एउटा असल व्यक्ति पनि हुन्छन् र अस्पताल जस्तै यस्ता भर्ना गर्ने विद्वानहरूले यिनीहरूलाई विशेष माया गर्छन्। यिनीहरू दुखी गरिबहरूलाई प्रेम गर्ने गर्दछन् र बच्चाहरूको जस्तै आसक्त बच्चा जस्तो स्वभाव भएका व्यक्ति हुन्छन्। आदर्श जीवन साथी हुन्छन् यिनीहरू र प्राय महिलाहरूको मामिलामा यिनीहरू बेचैन रहन्छन् र कहिलेकाहीँ भड्किन्छन् र यिनीहरू कहीँ जलीय खेतीसँग सम्बन्धित, जलसँग सम्बन्धित, बेकरीसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित, दुधसँग सम्बन्धित यिनीहरू जीवनमा अत्यन्त उन्नति गर्छन् र यिनीहरू इनार, पोखरी, नदी किनारमा विशेष गरेर यिनीहरू रमाएको पाइन्छ। प्रशस्त बोट बिरुवाहरू यिनीहरू आदिमा यिनीहरू हिँड्ने, डुल्ने, रमाउने त्यहाँ त्यो कुराहरू गर्छन् र पैसाको शौकिन हुन्छन्। शुभचिन्ह मन्त्री पूर्णत स्वभाव र निस्वार्थ भाव अरूको लागि त्याग गर्न सक्ने व्यक्ति हुन्छन्। महिला राशि हो यो र 2082 सालमा कर्कट राशिका लागि आज मैले प्रेम जीवनसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण कुराहरू र वैवाहिक जीवनसँग सम्बन्धितको कुराहरू लिएर उपस्थित भएको छु। कर्कट राशिका लागि 2082 सालमा धेरै प्रकारको परिवर्तनहरू आउनेछ। प्रमुख गोचरले यो प्रभावले तपाईको महत्त्वपूर्ण परिवर्तन गर्नेछ। शनि अढाइएको दशाबाट तपाई मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। केही चुनौती अवसरहरू ल्याएर तपाईको जीवनमा वृद्धि गर्ने, राम्रो अवसरहरू हुने, अब तपाईको प्रेम रिलेसनलाई पनि राम्रो भएर जाने, करियरको मोडलाई राम्रो भएर जाने र तपाईको विशेष गरेर देवगुरु बृहस्पति तपाईको मिथुन राशिमा प्रवेश गर्नेछन्। आत्मनिर्भर, आत्मशक्ति, करियरमा, व्यापारमा, व्यवसायमा अनेक प्रकारको क्षेत्रबाट अनुकूलता रहनेछ। हामीले 2082 सालको लागि प्रेम रिलेसनका लागि मैले कर्कट राशि लिएको छु। कर्कट राशिको यदि बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जो भर्खरै रिलेसनमा बस्नुभएको छ उहाँहरूका लागि भावनात्मक रूपमा अत्यन्त पूर्ण मूल्यन र मिलनको योग बनेको छ। जसको सम्बन्ध बिग्रेको थियो, जसका समस्याहरू थिए भने शुक्र र मङ्गल ग्रहको प्रभावले रोमान्स, रोमान्टिक महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। जो अभावित महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, प्रेममा अझै रुचिहरू फेला पर्न सक्छन् र विशेष गरी शुक्रको प्रगति र शुक्रको मार्गी यसले यस अवधि विगतका सम्बन्धहरूलाई पुनः भ्रमण गर्ने, यात्रा गर्ने, मिष्ठान भोजनहरू गरिदिने, पार्टनर बीचमा रोमान्स रोमान्टिकका ऊर्जाहरू भरिदिने, वास्तवमा तपाईँ चाहनुहुन्छ भन्ने तपाईँको अत्यन्त उत्तम भावनात्मक रूपमा निर्माण गरेका छन्। आफ्नो दीर्घकालीन लक्ष्यहरूसँग मिल्ने योगहरू र पुराना व्यक्तिहरूसँग पनि प्रेम र प्रेमिकासँग भेट्ने अवसरहरूको प्रदान गरेका छन्। सम्बन्धमा रहेका व्यक्तिहरूका लागि 2082 साल सम्बन्ध बलियो हुनेछ, अवसरहरू राम्रा छन्। यद्यपि यो पारा प्रगति हुँदाहुँदै पनि तपाईँको जीवनमा पूर्ण सञ्चार र तपाईँका लागि लाभहरूका योगहरू बनेका छन्। कुनै दुर्घटनाको योगहरू भने रहन सक्छ। गलतफहमी, शङ्का, एकअर्कालाई धैर्यता गर्न नसक्नु र असमझदारीको कारणले चाहिँ कहिलेकाहीँ आफ्नो रिलेसनमा या पति पत्नीमा थोरै बाधाहरू नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दा प्रेम रिलेसनलाई चाहिँ बुझ्नुपर्ने, एकअर्काको भावनालाई बुझ्नुपर्ने अवस्था देखिन्छ। साथमा चाहिँ शनिको तपाईँको आठौँ घरमा शनिको स्थितिका कारणले उत्पन्न गराउँछ समस्याहरू र केही कारण तपाईँको अप्ठ्यारो परिस्थितिको। र यसै गरी 2082 साल वैशाख 1 गतेबाट जीवनसाथीसँगको केही कारणमा झगडा हुने, यसमा केही अप्ठ्यारा परिस्थितिहरू हुने पनि आउन सक्छन्। त्यसकारणले धैर्यता गरेर अगाडि बढ्नुभयो भने लाभदायक हुन्छ र विवाहको लागि योग्य व्यक्तिहरूका लागि अन्तमा गएर यो प्रेम रिलेसनलाई चाहिँ तपाईँहरूले वैवाहिक जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ र तपाईँको असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत लगातार खुसीहरू वैवाहिक जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। र यसै गरी कर्कट राशिका लागि विभिन्न क्षेत्रबाट नयाँ नयाँ अवसर, रोजगारका अवसरहरू, तपाईँको प्रेम प्रेमिका बीचमा विदेश जाने, कोर्ट म्यारिजहरू, यो कुराहरूमा तपाईँको लागि देखिन्छ। र पारिवारिक जीवनमा पनि कर्कट राशिका व्यक्तिलाई यो अत्यन्त शुभ समय तपाईँको परिवर्तनको योगहरू बनेको छ र लाभदायक योगहरू बनेका छन्। यसमा विशेष गरेर स्वास्थ्यको लागि अनुकूल छ। अनुकूल हुँदा हुँदै पनि कहिलेकाहीँ जीवनशैलीलाई उत्तम बनाइराख्नु तपाईँको लागि राम्रो हुन्छ र तपाईँले चाहिँ दैनिक रूपमा ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, हरेक महिना बिहिबारको मन्दिरमा गएर तपाईँले बेसारको टुक्राहरू राखिदिने, प्रत्येक महिनाको पूर्णिमा को तिथिमा चन्द्रमालाई जल अर्पण गर्ने, प्रत्येक सोमबार भगवान शिवलाई दुधसहित जल अर्पण गर्ने र ओम नमः शिवाय जप गर्ने। वर्षभरिको लागि तपाईँको लागि हेर्ने हो भने 2, 11, 1 र 5 अङ्कहरू निकै शुभ रहेका छन्। भाग्यशाली रङमा सेतो र पहेँलो रङ तपाईँको लागि 2082 सालमा विशेष गरेर रहेको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2082 सालको लागि। र म अब यसै गरी जति पनि हाम्रो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, कर्कट राशिका व्यक्तिहरूलाई यो 2082 सालमा छ हामीले सम्बन्धलाई गहिरो र सुन्दर सम्बन्धको मार्गमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ र तपाईँ धैर्यता राख्नु पर्यो। तेस्रो व्यक्तिको हस्तक्षेपलाई स्वीकार गर्नु भएन। अझै घनिष्ठ मित्रता बढ्दै जानेछ। आश्चर्यजनक खुल्ला तरिकाले आफ्नो नयाँ अध्यापन समावेश गर्न पाउनुहुन्छ। अभावित व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण परिवर्तनहरू, अप्रत्याशित ठाउँबाट व्यक्तिहरूलाई भेट्ने अवसरहरू, व्यक्तिगत जीवन आवश्यकता अनुसार प्रियजन बीचमा सन्तुलन कायम राखेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। यस कारणले गर्दा 2082 सालको जुन भविष्यवाणी छ यसमा अत्यन्त शुभ र अत्यन्त महत्त्वपूर्ण योगहरू कर्कट राशिलाई देखिएका छन्। कर्कट राशिको व्यक्तिहरूका लागि 2082 साल शनि तपाईँको लागि थोरै केही अप्ठ्यारो परिस्थितिहरू पारिवारिक जीवनमा अष्टौं स्थानमा शनिले रहेको कारणले संयुक्त वित्तीय जोशको बारेमा चाहिँ यसले थोरै प्रभाव नपार्ला भन्न सकिँदैन। शनिको स्वस्ति शान्ति राम्रोसँग गर्नुहोला। अढैया दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। धैर्यता साथ सजगता अपनाउनुहोला। कसैको पनि भावनालाई ठेस पुर्याउने कार्य नगर्नुहोला र प्रेम रिलेसनमा सबभन्दा महत्त्वपूर्ण एकअर्कालाई बुझ्ने नै तपाईँको लागि प्रथम हुनेछ। शनिको नवौं घरमा जब प्रवेश गर्नेछन्, शिक्षा, यात्राका लागि, व्यक्तिगत जीवनका लागि विशेष गरेर तपाईँको सिकाइ, रिसर्च, अध्ययन, प्रेम जीवनमा वृद्धि गरेर उन्नति प्रगति गर्ने योगहरू 2082 सालको भविष्यवाणीमा विशेष गरेर देखिन्छ, जसका कारणले गर्दा तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणाम, शुभ फलको प्राप्ति पनि यही वर्षमा हजुरहरूले हासिल गर्नुहुनेछ भनेर देखिन्छ। यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूका लागि 2082 साल अत्यन्त भावुकतावश कहिलेकाहीँ तपाईँलाई चाहिँ बाधाहरू आइदिन सक्छ गहिरो भावनाका कारणले र कहिलेकाहीँ एकदमै ओभर थिङ्किङ, ओभर विचार र डिप्रेसन जस्तो स्थितिहरू स्वभावमा प्रेम जीवनमा छुट्टिनु पर्दा या कहिलेकाहीँ आफ्नै गलतका निर्णयका कारणले तपाईँलाई त्यो बाधाहरू आउन सक्छ। त्यसकारणले आफूमा मनलाई चाहिँ सकेसम्म जति बलियो बनाउन सक्नुहुन्छ त्यति बलियो बनाएर तपाईँ अगाडि बढ्नुभयो भने जीवन भविष्यमा चाहिँ तपाईँले धेरै राम्रो प्रतिफल, परिणामहरू, शुभ फलहरूको प्राप्ति गर्न सक्ने योगहरूको निर्माण गरेको छ ग्रहले। शुभ फल प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ, त्यहाँ तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउनेछ। विशेष त व्यक्तित्वहरूसँग जोडिन सक्नुहुन्छ। कुनै विवाहको लागि आफन्तप्रतिको कुरालाई लिएर आफ्ना प्रतिहरूले पनि तपाईँलाई सहयोग गर्नेछन् र चित्तबुद्धो माया र प्रेमको असास तपाईँलाई हुन सक्ने देखिन्छ। कल्पना अनुसार गर्ने भने तपाईँको लागि प्रेम गर्ने व्यक्तिहरू भेट्नुहुनेछ। प्रेमको तुलनामा तपाईँको लागि निकै आफूले सुरक्षित एउटा सिर्जना चाहिँ गर्न सक्नुहुन्छ। आफैमा प्रेम सम्बन्धमा एउटा घर जस्तो लाग्नेछ र तपाईँको लागि जति पनि आफ्ना कल्पनाहरू थिए ती तपाईँका पूर्ण हुनेछन् भनेर देखिन्छ 2082 सालको राशिफलमा। यदि तपाईँ विशेष गरेर कोही यदि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई प्रेम जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्ति भएर सुखी जीवन तपाईको लागि प्राप्ति हुने योगहरू 2082 सालको लागि बनेको छ। प्रेम जीवनमा कर्कट राशिका लागि जो अभावित व्यक्तित्वहरू हुनुहुन्छ, यो प्रेमले तपाईको एउटा अर्थपूर्णता मोड लिन सक्छ, जसका कारणले वसन्त गर्मी, वसन्त ऋतु जस्तै गरी विशेष गरी कसैलाई भेट्नका लागि अनुकूल र आतुर बनाउन सक्छ। आकर्षण र भावनात्मक रूपमा गहिराईमा गहिराईमा गएर एकअर्कालाई चिन्ने अवसरहरूको प्राकृतिकको कदर गर्ने र प्राकृतिकका नियमअनुसार चल्ने र साझेदारी आकर्षित गराइदिन सक्दछ, जसका कारणले विश्वास निर्माण र अर्थपूर्णता सम्बन्धलाई ध्यान केन्द्रित गर्ने अवसरहरूको प्रदान गरेका कारणले यो शुभ समय रहन सक्छ। सम्बन्धको कुरा गर्दा पति पत्नी सम्बन्धलाई बलियो बनाउने अवसरहरू, केही गलतफहमीलाई चाहिँ आफूले पनि ह्यान्डल गर्नुपर्छ र सहानुभूति महत्त्वपूर्ण हुनेछ। आफ्नो सम्बन्धलाई सँगै गुणस्तरीय समय बिताउने योजनाहरू बनाउन सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2082 सालको जोडी पारम्परिक सहयोग, अनुभूति र साझा आफ्ना लक्ष्यहरू ध्यान केन्द्रित गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रशंसा पाउन सक्नुहुन्छ। जीवनमा उन्नति प्रगति छन्। भावनात्मक रूपमा कमजोरी अवस्थालाई खोजेर सुधार गर्नेतिर लाग्नुभयो भने झनै राम्रो भएर कर्कट राशिको लागि 2082मा तपाईँको लागि सफलता प्राप्ति हुन्छ भन्ने कुराहरू पूर्ण रूपमा ग्रहले देखाएको छ। यसका कारणले गर्दाखेरि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई त्यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, हामीले कर्कट राशिको जुन प्रेम जीवनको लागि हो, बीचबीचमा तपाईँकै आफ्नै कारणले, आफ्नै कमजोरीका कारणले, छिटो छिटो भ्रममा पर्ने कारणले कहिलेकाहीँ नोकझोक तितोपनहरू तपाईँले भोग गर्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल तपाईँका जीवनमा आउनेछ कर्कट राशिका लागि। बस धैर्य धारण गरेर अगाडि जति बढ्नुहुन्छ त्यति नै राम्रो छ। कलाकारको क्षेत्रमा जीवनमा, वैवाहिक जीवनमा सुख शान्ति समृद्धि सफलता दुईजना मिलेर राम्रो गर्न सक्ने देवगुरु बृहस्पति तपाईँको आयभावमा रहेर तपाईँलाई अत्याधिक खुसीहरू प्रदान गर्नेछन्, सुख प्रदान गर्नेछन्, स्वागत गर्नेछन्। लभ लाइफमा रोमान्स र रोमान्टिकका योगहरू भरिदिनेछन्। बस धैर्य गर्नको आवश्यकता छ। नयाँ जीवन तपाईँको वैशाख महिनाबाट एकदमै राम्रो भएर कुनै तपाईँको लागि अटुट प्रेम बस्ने योगहरू पनि फेरि गुरुले चाहिँ बनाएका छन्। नतिजा राम्रो छ। मेहनतका साथ अगाडि बढ्नुहोस्। स्टडीका लागि, पढाइका लागि दुवैजना बाहिर जान सक्नुहुन्छ। नयाँ प्रेम प्रेमिका, कोर्ट म्यारिज, विवाह गरेर व्यापारलाई चम्काउने अवसर दुवैजना मिलेर देखिन्छ। आफ्नो जीवनमा प्रेमत्वको मेलहरू, वैवाहिक जीवन, प्रेम सम्मानको योगहरू अगाडि बढिरहनुहुनेछ। घरमा विवाहको लागि सनाई बज्नेछ। विवाहको लागि यदि प्रस्ताव राख्नुहुन्छ भने विवाह यो वर्षमा हुनेछ। तपाईँको विदेशी भूमिबाट दुईजना मिलेरै व्यापार व्यवसायमा सौदा गर्न सक्ने अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, निरन्तर तपाईँको मात्रामा धन आम्दानीहरू गर्न सकिने र यस अवधिमा विभिन्न गुण वाहनहरू तपाईँको लागि जस्तै वाहन, सवारी साधनहरू हजुरले किन्ने बेच्ने आदिका योगहरू पनि बनेका छन्। अपार रूपमा धन सम्पत्ति कमाएर सुख प्राप्ति र लक्ष्मीको कृपा तपाईँहरूले भोग गर्दै हुनुहुन्छ। यस अवधिमा घन्टौँ घन्टा तपाईँको एक आपसमा प्रेममा तपाईँको फोनमा कुरा गर्ने, सेयर मार्केट आदि क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा अनेक प्रकारका भूमिकाहरू आफूले निभाउन सक्नुहुन्छ। र यो 2082 सालको जुन भविष्यवाणी छ प्रेम रिलेसनसँग सम्बन्धित कर्कट राशिका लागि अत्यन्तै महत्त्वपूर्ण छ। अझै भगवान शिवको आराधना गर्ने, भगवान शिवलाई जल अभिषेक, दुध अभिषेक गरिदिनु भयो भने तपाईँको भाग्य यहाँ अत्याधिक चम्कनेछ। किन भन्दाखेरि कर्कट राशिको व्यक्तित्वहरूका लागि यो 2082 साल कुनै भगवानको वरदानभन्दा कम देखिँदैन, जसका कारणले गर्दाखेरि यहाँहरूका लागि एउटा शुभ समय, एउटा उन्नतिको समय तपाईँको लागि विगत 2 वर्षदेखि जति पनि शनिको अढैयाको दशाका कारणले छुट्टिनु पर्ने बिछोडको समस्या थियो, पारिवारिक जीवनमा तनाव थियो, उदासीपन थियो, अब यो समाप्त भएर प्रेममा घोलिनेछ। 2082 सालको वैशाखबाट नै शनि तपाईँको पाँचौँ घरबाट यो पूर्ण रूपमा शनिको प्रभाव हट्नेछ। यसले प्रेम जीवनमा, वैवाहिक जीवनमा, घर घडेरीमा, जग्गा जमिनमा आक्रोश स्वभाव चाहिँ हुने छैनन्। जति पनि शङ्कापदहरू कुराहरू छैनन्। धेरै नै देवगुरु बृहस्पतिको कृपा रहनेछ। लामो समयदेखि तपाईँको प्रेम अवस्थाहरू शुक्र मङ्गलका ग्रहले तपाईँको लागि अब बल प्रदान गर्नेछ, एकअर्कालाई बुझ्ने अवसर प्रदान गरिदिनेछ, सुख र समृद्धिको वृद्धि गर्नेछ। भावनात्मक रूपमा समस्याहरू बिस्तारै हटेर तपाईँको प्रेम जीवनको विकास हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि तपाईँ कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ र अत्यन्त महत्त्वपूर्ण योगहरू प्रेम रिलेसनमा चाँडै नै प्रेममा तपाईँ पर्नुहुनेछ। चाँडै नै प्रेमका इच्छाहरू र प्रेम प्रस्तावका इच्छाहरू पनि पूर्ण हुनेछन्। एकअर्कालाई माया र प्रेममा भावनात्मक रूपमा घोलिएको पाउनुहुनेछ। एकअर्कालाई अत्यन्त प्रेम उत्कृष्ट बन्नेछ। जुनसुकै हदसम्म तपाईँ एकअर्कालाई हेरचाह गर्ने, सुरक्षा दिने आदि कुराहरूबाट देखिएका छन् भने प्रेम जीवन तपाईँको लागि पार्टनर बिचमा पूर्णत भावनात्मक रूपले एकअर्कालाई दुखी र असुरक्षित जस्तो भए पनि तपाईले पूर्ण रूपमा एकअर्कालाई केयर गर्ने अवस्था र प्राकृतिक चुनौतीका जस्तासुकै परिस्थितिबाट पनि पार गरेर अगाडि बढ्ने योगहरू छन्। पति पत्नी बीचमा पनि अत्यन्त मेलमिलाप र खुसीका योगहरू रहेका छन् भने यस समयमा तपाईको लागि अत्यन्त महत्त्वपूर्ण योगहरू कर्कट राशिलाई बनेको छ। श्रद्धालु भक्तजनहरू, यसको बारेमा तपाईले विवाहित तपाईको लागि व्यक्तिहरूका लागि पनि विदेश यात्रा देखुन लिएर विभिन्न क्षेत्रमा शुभ योगहरू बनेको छ। जय शम्भु हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म आउनेछु र सबैजनालाई नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु म। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।